नेपाल आउनुभयो, खुसी लाग्यो मलाई चाहिँ। त्यहाँ तपाईँलाई लिन जानु, रिसिभ गर्नु भनेर हाम्रो प्रतिनिधिज्यूले हाम्रो निर्देशनमा गरेको है तपाईँलाई रेस्क्यु चाहिँ।
दुबईमा काम गरेर कमाउन गएका युवा आखिर अन्तत आँखाभरि आँसु लिएर नेपाल फर्किए। हामीले आज उहाँसँग केही कुराकानीहरू गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब उहाँ गर्नुभन्दा अब त्यसरी यहाँ यत्रो लगानी गरेर फसेर जानुभन्दा बरु यहीँ आफ्नै ठाउँमा गरेर गऱ्यो भने घर परिवार पनि खुसी, आफू पनि खुसी। अब अर्काको ठाउँमा गएर
एउटा सोच हाम्रो देशको युवाहरूको सोचमा म थोरै भन्न चाहेँ, के भने एउटा दरिद्र सोच, गरिबी सोच। अस्ति एकजना हाम्रो अफिसमा आउनुभएको थियो, 55 लाख 80 लाख गरेर अमेरिका जाने रे। अनि 80 लाख, अनि 80 लाख रुपियाँ, 50 लाख रुपियाँ, आधा करोड पैसा भयो भने यहाँ के गर्न सक्दैन?
80 लाखमा? ओहो।
त्यो सोच चाहिँ कहिले डेभलप हुने त? हो, हाम्रो यो भन्छ दरिद्र सोच, गरिब सोच। विदेशमा पैसै फल्छ, पैसा फल्ने रुख होला, टिप्दै बोराइ बोराइ पठाइदिन्छु भनेर 80 लाख खर्च गर्यो भने यहाँ के हुन्छ? 2 करोडको काम गर्न सक्छ, व्यवसाय गर्न सक्छ, ठुलो व्यवसाय, बिजनेसम्यान हुन सक्छ। तर हाम्रो सोच कहिले भएन, त्यो गरिबी सोच हो। यसलाई चाहिँ मानसिकता हटाउनुपर्छ भन्ने हाम्रो मान्यता। वैदेशिक रोजगार उद्धार नेपालको चाहिँ यो उद्देश्य चाहिँ त्यो। यसो होइन, त्यत्रो पैसा छ भने आफ्नै देशमा बसेर केही गरेर व्यवसायमा, व्यापारमा, जागिरमा सानो ठुलो भन्ने हुँदैन। बाँच्नेको आधार हो त्यो, जीवनयापन गर्ने आधार हो। तर यो आधारलाई पटक्क बिर्सेर 80-90 लाख घर बन्दगी राखेर अमेरिका गयो, अहिले भट्टाभट 1365 फर्काउँदैछ, अब त जाने कुरै आउँदैन।
भएको थियो पैसा।
मैले पैसा त 2 लाख निकालेको हो। अब यताउता गर्दाखेरि घरतिर नै गर्दाखेरि लगभग 3 लाख जति त भेटेको खर्च सर्च। अब कपडा सपडा किन्न पऱ्यो, यो गर्दाखेरि 3 लाख जति पनि भेट्यो।
वैदेशिक रोजगारले तपाईँलाई के अरे ऋण बोकायो, ऋण बोकायो, 3 लाख रुपियाँ
ऋण बोकायो।
कमाउन गएको ऋण बोकेर आउनुभयो।
ऋण बोकाएर आयो। बडो विडम्बना, सुन्न पनि अचम्म लाग्छ यो कुरो हो।
कतिपयले त कमाएका पनि छन् होला, देख्नुभयो होला दुबईमा, घुम्नुभयो होला, साथीभाइहरू भेट्नुभयो होला। कस्तो कस्तो मान्छे भेट्नुभयो दुबईमा चाहिँ यहाँ तपाईँले?
अब राम्रो भन्दा पनि दुःख पाएको धेरै छ नि त्यहाँ।
दुबईमा पनि है?
विशेष छोरी आएको थियो,
ए छोरी आउनु कति सानै उमेरमा बिहे गरेर पनि सानै उमेरमा बुढो भइसक्नु भएछ,
होइन, बुढो त छैन, कति वर्ष हुनु पर्यो?
39 वर्ष भयो।
39 भनेपछि ठुलो ठुलो।
छोराछोरी ठुलो भइसक्नु भएछ उहाँको।
बाउको लागि के गरौँ भन्ने छोरो भइसक्यो। यतिको उमेरमा हुनु स्वाभाविक हो नि, उमेर त छिपेकै भनिन्छ क्यारे। जे होस्, जो सपना बोकेर जानुभएको थियो त्यो सपना भएनन्।
भएन।
अब के भन्नुहुन्छ तपाईँले?
सपना टुट्यो।
अब के भन्ने, अब उसलाई अब
तपाईँको त लगानी परेको छ, एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा गराउन सकिएन, नभएपछि नेपालको कानुनले तपाईँले त 2 वर्ष करार अवधिमा जानुभएको छ, त्यो पैसा त क्षतिपूर्तिसहित फिर्ता गरिदिनुपर्छ भन्ने नेपालको कानुन छ।
भएन। हजुर हजुर
वैदेशिक कानुनले चाहिँ त्यो भन्छ। अब दिन्छ दिँदैन थाहा छैन, तर यसमा पहल गर्छौँ हामी, पहल गरिदिनु पर्यो।
हजुर। अब तपाईँहरूले चाहिँ कल गर्नु पऱ्यो है। अब त्यत्रो ब्याङ्कबाट 1,76,000।
कति लगानी लाउनु भएको थियो? 1,76,000 है।
हजुर, के अरे ब्याङ्कबाट ब्याङ्कको किस्ता पनि तिरेको छैन।
त्यो 4 महिनामा काम गर्नुमा त्यति पैसा त उठाउनु भएको छैन होला।
छैन छैन, सबै काटेर त्यो 700 आउने हो, मसित छ त्यो उस पनि
ए पैसा हालेको कसलाई पैसा हाल्नुभयो तपाईँले? ब्याङ्किङको कारोबार गर्दा कसलाई गर्यो, कसको नाममा?
ब्याङ्किङ त्यही के अरे यो तेजेन्द्र परियारलाई।
तेजेन्द्र परियारजी। त्यहाँको के हो, मेन पावरको सञ्चालक हो, कर्मचारी?
तेजेन्द्र परियार भन्दा फेरि गलत अर्थ लाग्ला है, फेरि हाम्रो यता कलौटीजी त होइन नि।
होइन होइन
होइन होइन होइन होइन, तेरिका होइन होइन।
ए यहाँको नाम चुन्न गएछ क्या, त्यही भएर।
होइन,
ए त्यति पैसा दिएर तपाईँको ब्याङ्किङ कारोबारको कागज छ उहाँको नाममा हालेको?
छ, मोबाइलमै छ।
ए भइहाल्यो त हाल्यो। अब तपाईँको हामीले त भन्छौँ कि उहाँको पैसा एग्रिमेन्टको तलब भत्ता सुविधा दिलाउन नसकेको अवस्थामा उहाँको हुबहु पैसा फिर्ता गर्ने, क्षतिपूर्ति चाहिँ दिनुपर्छ भन्ने नेपालको कानुन हो। हामी आशा छौँ।
अब एउटा कुरो सुन, एउटा इन्द्र दाई जस्तो उहाँले त्यति पैसा हालेर जानुभयो होइन, अब उहाँको जोबाट चाहिँ ऋण लिएर जानुभएको थियो, ऋणको त ब्याज स्याज भइरह होला।
हजुर।
छ नि, ब्याङ्कबाट निकालेको ब्याज त्यो के अरे किस्तै तिरेको छैन।
ए
अब के हुन्छ यो अवस्थामा त? अब यदि लगानी त दिएला, तर अब के हुन्छ, ब्याज त खतम हुने भयो त, डुब्ने भयो त भयो।
यो चाहिँ वास्तवमा भन्नुपर्दा यो वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो। नेपाल सरकारले स्ट्रङ जो हुनुपर्ने उहाँहरू जस्तो श्रमिकहरू, मजदुरहरू, युवाहरूलाई विदेश गएर जो एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाउनु भनेको श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागको चाहिँ एकदम नेग्लिजेन्स भनिन्छ। अब उहाँले न्याय खोज्न गइन्छ, अब न्याय खोज्न जानुपर्छ, कहाँ जाने भने वैदेशिक रोजगार विभाग नै हो। वैदेशिक रोजगार विभागलाई मेन पावरले पठाउने, मेन पावरले जो एग्रिमेन्ट अनुसार तलब भत्ता सुविधा दिलाउन नसकेपछि उहाँको हुबहु पैसा फिर्ता गर्नुपर्छ क्षतिपूर्तिसहित भनिन्छ कानुनले। तर वैदेशिक रोजगार विभागले मलाई लाग्छ त्यस्तो गर्न सकिँदैन र वैदेशिक रोजगार विभाग र पठाउने मेन पावर चाहिँ विशेष गरेर अलिकति उहाँहरूको चाहिँ मिलोमतो जस्तो मलाई देखिन्छ अहिलेसम्म होइन, 16-17 वर्षको दौरानको मेरो अनुभव हो। र उहाँले न्याय पाओस् भन्ने हाम्रो सोच हो। न्याय चाहिँ मलाई लाग्छ उहाँले न्याय पाउनुहुन्छ भन्ने सोच बनाएको छु र हाम्रो तर्फबाट वैदेशिक रोजगार नेपालको तर्फबाट उहाँलाई रेस्क्यु गर्न हामी सफल भएका छौँ र उहाँले अधिकार र मुक्तिको लागि मेन पावरसँग समन्वयन गरेर, वैदेशिक रोजगार विभागसँग समन्वयन गरेर, सम्बन्धित निकायहरू मन्त्रालयसँग समन्वयन गरेर उहाँलाई अधिकार दिलाउन लागि हामी सशक्त हुनेछौँ।
उहाँले भर्खरै मसँग कुराकानी गर्नुभएको छ, गुन्डागिर्दी फोन गर्दाखेरि नउठाइदिने र फोन उठाइदियो भने पनि गुन्डागिर्दी शैलीले थर्काउने, गाली गर्ने भन्ने कुरा गर्नुभएको थियो
होइन, केही मेन पावरहरूको, सबै मेन पावरलाई यस्तो भन्न मिल्दैन।
होइन? केहीले, मैले पनि सबैलाई भन्ने, उहाँको हकमा चाहिँ
केही मेन पावरहरूले चाहिँ के गर्छन् भने उहाँको हकमा चाहिँ यसो भन्छ, फोन पनि नउठाउने, दङ्ग्याउने, किन आउनु पर्यो, चुप लाएर बस। फेरि यहाँ नेपालमा फिर्ता गरेपछि अब आउनु पैसा त फिर्ता दिनु पर्यो। आफूले भनेअनुसार करार अवधिभित्रमा जुन तोकिएको सेलेरीहरू नपाइसकेपछि त फिर्ता गर्नुपर्छ। त्यो पीडाले, त्यो चिन्ताले उहाँले फोन पनि उठाउँदैन। यहाँ एयरपोर्टबाट कटाइसकेपछि सक्यो, उहाँको कर्तव्य पुग्यो, तर त्यो मिल्दैन। उहाँको 2 वर्षभित्रमा उहाँ विदेश जाँदा अप्ठ्यारो पर्न सक्छ, छप्ठ्यारो पर्न सक्छ, समस्याहरू आउनु सकिन्छ। त्यो समस्यामा 2 वर्षसम्म साथ दिनु पठाउने मेन पावरले, जो मेन पावरले श्रम स्वीकृत गरेर पठाएको छ उसले चाहिँ दायित्व लिनुपर्छ, निर्वाह गर्नुपर्छ भन्ने चाहिँ कानुनी मान्यता।
अब यो केसमा के हुन्छ त? उहाँको पैसा रिटर्न आउने सम्भावना?
उहाँको पैसा रिटर्न गर्नै पर्छ। उहाँलाई फेरि पैसा हालेको प्रमाण पनि छ भनेपछि झन् त्यो वैद्य 10,000 भन्दा बढी लिनै पाउँदैन। कति हजार पैसा हालेको छ तपाईँले?
मैले 1,76,000 हालेँ।
1,76,000कै छ, ब्याङ्किङ कारोबार छ। ल हेर्नुहोस्, यो त झन् एकदमै कानुनले 10,000 मात्र लिनु सेवा सुविधा भनेर तोकिएको छ भने 1,76,000 पैसा लिने अधिकार चाहिँ कहाँबाट प्राप्त भयो? बडो गम्भीर छ यो कुरा।
तर कानुनले कतिसम्म चाहिँ लिँदा हुन्छ भनेको छ खास यसमा?
10,000 सेवा शुल्क 10,000 खाडी मुलुकमा।
10,000। तर यो परिस्थितिले गर्दा नि यो कुराले
तर यो कुरामा मैले भन्न चाहेँ, तर यो अव्यवहारिक छ। 10,000मा मान्छे पठाउन सक्दैन। यो कानुन संशोधन गर्नुपर्छ। वैदेशिक रोजगार व्यवसाय सङ्घले जो प्रस्ताव गरेको छ 1 लाख समथिङ कति, त्यो चाहिँ व्यवस्था भनेर कानुन बनाउनुपर्छ।
यदि त्यो भइदियो भने के हुन्छ? जस्तो श्रमिकहरू विदेश जाने क्रममा चाहिँ अलिकति ठगिन कम हुन्छ कि?
त्यति मात्रै होइन, ठगी पनि कम हुन्छ, ब्याङ्किङ कारोबार गर्न जरुरी छ। त्यति मात्रै होइन, 10,000 मात्रै ट्याक्स तिर्छ भने 1,30,000को ट्याक्स पायो भने कति राज्य पनि धनी हुन्छ नि। दिनका दिन उहाँ जस्तो युवा त यहाँ हेर्नुहोस् त, माथि हेर्न जानु हेरेर साध्य छैन नि त।
तर हेरेर साध्यै छैन त भन्नुभयो। कतिपयले के भन्नुहुन्छ भने, एकजना कतिपय नेताले पनि भन्नुभएको छ, एकजना विदेश जाँदै हुनुहुन्छ भने उहाँलाई छोड्न 10 जना आउनुहुन्छ होइन, त्यो अर्थले चाहिँ धेरै मान्छे देखिएको भन्ने कुराहरू पनि गर्नुहुन्छ नि।
हजुर, होइन, आफ्नो शुभचिन्तकहरू आउनु स्वाभाविक हो, परिवार आउनु स्वाभाविक हो, त्यसो चाहिँ होइन। तमासो गरेर त्यहाँ जानेको र आउनेको त त्यहाँ हामी छुट्टिन्छौँ नि त।
तर होइन, सुन्नु न,
त्यो लावा लस्कर लागेर गएको त हामी देख्छौँ नि त दृश्य।
होइन जाने क्रम त ठिक छ, धेरै नै छन् म बुझ्छु होइन, तर 100 जना छन् भने 400 जना चाहिँ छोड्न आएको कारणले एयरपोर्ट धेरै प्याक भएको भन्ने पनि यस्तो तर्कहरू पनि सुन्छौँ नि हामीले कता कता।
होइन, तर्क सम्मत पनि हो, त्यो तर्क पनि ठिकै हो। एकजना बराबरको 9 जना 10 जना 5 जना 6 जना आउँदाखेरि त्यहाँ भिडभाड देखिन्छ, यत्रो मान्छे सबै जाने हो कि भन्ने सोच चाहिँ बनाउँछ मान्छेले, तर त्यो होइन।
हामी पनि कतिपय आफन्तजन हामी
अब जाने मान्छे त छुट्टिएर जान्छ, काला सादा लगाएर माला लगाएर लावा लस्कर लगाएको त माथि हामी देख्छौँ नि, छिरेको गेटबाट इन
पनि कतिपय आफन्तजनलाई हामी छोड्न आउँदाखेरि बुवा आमा होइन परिवारको सदस्य सबैजना आउँछौँ, त्यो आउनु पनि बाध्यता पनि छ क्या फेरि।
सबै आउँछ, छोराछोरी
अनि सब मान्छेले हेर्दाखेरि ओहो सबैजना विदेश जानला हो कि, एयरपोर्ट पुरै प्याक देखिन्छ नि त, एउटै परिवारबाट त्यत्रो गइसकेपछि।
छिनिकलाई हो, एकछिनलाई चाहिँ त्यो लाग्छ, महसुस पनि हुन्छ मान्छेलाई, तर त्यहाँ जाने बेलामा लावा लस्कर लाग्छ, भित्र छिर्ने बेलामा अरू त जान दिँदैन। त्यो बेलाको दृश्य हेरिदिनुहोस्, त्यो दृश्यलाई कैद गर्यो भने वास्तवमा नेपाली युवाहरू, सिप र कला होनहार युवाहरू त नेपालमा त आफ्नो पैसाले आफूलाई बेचेको हो नि त। तर उहाँ गएर हजुर
जस्तो यता मभन्दा भाइ नै हुनुहुँदो रहेछ होइन, तपाईँ अब फेरि पनि विदेश जाने सोचमा हुनुहुन्छ कि के छ त? अब
नजाने, अब आफ्नै यहीँ गरेर खाने।
तपाईँले जानुभन्दा अगाडि अघि मलाई भन्नुभएको थियो अटो एउटा लिएर बरु त्यो अटो चलाउनलाई ठिक्क परिसकेको थियो, बरु त्यही पैसा लगानी गरेर होइन, जो तपाईँलाई पठाउनु भयो उहाँले तपाईँलाई गाली गर्नुभयो, यति राम्रो कन्ट्री छ किन नगएको भनेर गालीसम्म गर्नुभयो भनेर सोच्नुभयो, राम्रो होला भनेर जानुभयो।
हजुर।
अब विदेशमा त जानुभयो 6 महिना होइन, लगभग भनौँ न 4 महिना बस्नुभयो। 4 महिनाको क्रममा के सिक्नुभयो? जस्तो अब तपाईँले त केही न केही त पाउनुभयो होला विदेशमा बसेर होइन, के छ भनाइ तपाईँको यसमा?
अब उहाँ गर्नुभन्दा अब त्यसरी यहाँ यत्रो लगानी गरेर फसेर जानुभन्दा बरु यहीँ आफ्नै ठाउँमा गरेर गऱ्यो भने घर परिवार पनि खुसी, आफू पनि खुसी। अब अर्काको ठाउँमा गएर
हो, एउटा सोच हाम्रो देशको युवाहरूको सोचमा म थोरै भन्न चाहेँ, के भने एउटा दरिद्र सोच, गरिबी सोच। अस्ति एकजना हाम्रो अफिसमा आउनुभएको थियो, 55 लाख 80 लाख गरेर अमेरिका जाने रे। अनि 80 लाख, अनि 80 लाख रुपियाँ 50 लाख रुपियाँ आधा करोड पैसा भयो भने यहाँ के गर्न सक्दैन?
80 लाखमा? ओहो।
त्यो सोच चाहिँ कहिले डेभलप हुने त? हो, हाम्रो यो भन्छ दरिद्र सोच, गरिब सोच। विदेशमा पैसै फल्छ, पैसा फल्ने रुख होला, टिप्दै बोराइ बोराइ पठाइदिन्छु भनेर 80 लाख खर्च गर्यो भने यहाँ के हुन्छ? 2 करोडको काम गर्न सक्छ, व्यवसाय गर्न सक्छ, ठुलो व्यवसाय बिजनेसम्यान हुन सक्छ। तर हाम्रो सोच कहिले भएन, त्यो गरिबी सोच हो। यसलाई चाहिँ मानसिकता हटाउनुपर्छ भन्ने हाम्रो मान्यता। वैदेशिक रोजगार उद्धार नेपालको चाहिँ यो उद्देश्य चाहिँ त्यो हो। यसो होइन, त्यत्रो पैसा छ भने आफ्नै देशमा बसेर केही गरेर व्यवसायमा, व्यापारमा, जागिरमा सानो ठुलो भन्ने हुँदैन। बाँच्नेको आधार हो त्यो, जीवनयापन गर्ने आधार हो। तर यो आधारलाई पटक्क बिर्सेर 80-90 लाख घर बन्दगी राखेर अमेरिका गयो, अहिले भट्टाभट 1365 फर्काउँदैछ। अब त जाने कुरै आउँदैन। डिबी परेकोहरूलाई पनि अब रोकिसकेको अवस्थामा ट्रम्पले अब त अब जान दिँदैन, सबै फर्काउँछ भने नेपालीहरू यो साँच्चै नै यो अवस्थाले हेर्ने हो भने
अझै पनि किन नेपालीहरू अमेरिका, जापान त्यत्रो 80 लाख, 1,80,000, 1 लाख भनौँ न 2 लाख, 3 लाख, 1 करोडसम्म लगानी गरेर जानलाई लालायित हुन्छन् खास
त्यो पनि दुई नम्बरी बाटो भएर।
होइन, त्यो त एकदमै गलत हो।
दुई नम्बरी बाटो भएर?
रङ पोजिसन, रङ वे हो। त्यो रङ पोजिसनमा गएपछि कहाँतिर मृत्यु हुन्छ, कहाँ पुगेर पैसा नाश हुन्छ, कस्तो कुरा गर्ने? तपाईँ कतिजना त यहाँ आत्महत्या गरेर मरिसक्यो। अस्ति 8 जना सङ्लो लाएर पठाइदिएको होइन, यहाँ फेरि पनि पठाउँदैछ। अब त 1365 आउनु छ यहाँ, 1365 आउँदा त्यो सबै बेरोजगारी हुन्छ। सबैले 50देखि 40, 50, 60, 70, 80सम्म लगानी गरेको छ। अब उहाँहरूको विकल्प के हुन्छ त? तिर्न सक्दैन यो देशमा गरेर, बाँच्ने मात्रै हो, बाँच्ने आधार पनि त छैन भने यसले चाहिँ विकृति निम्त्याउँछ, दुर्घटना निम्त्याउँछ।
अब त्यसमा भन्दै गर्दाखेरि नि अब जति पनि लगानीकर्ताहरू हुनुहुन्छ, लगानी गर्नेहरू, साहुहरू भनौँ न नेपाली ठेट भाषा भन्दाखेरि, उहाँहरूले पनि नेपालमा के व्यवसाय गर्छु भन्दाखेरि जुन व्यवसाय के गर्छु भन्ने मान्छेले पैसा नपाउने, विदेश जान्छु भनिसकेपछि जति पनि पैसा निकाल्न सक्ने, यो चाहिँ के हो त ल भन्नु?
नपाउने हो। झन् फेरि यो त झन् अमेरिका जाने भनेपछि त उनीहरूले आफूले पनि घर बन्दगी राखेर दिन्छन् चर्को ब्याजमा, सिधै होइन, फेरि चर्को ब्याजमा हो।
अँ हजुर, चर्को ब्याज। अँ
अब ब्याज आउँछ, अरूले दियो भने दिन्नन्। अमेरिकामा गएपछि, विदेशमा गएपछि, युरोपियन कन्ट्रीमा गएपछि फटाफट पैसा चाहिँ दिन्छ भनेर अरू पैसा दिनेले पनि लोभ लाल्छ। त्यो गलत हो, म्यासेज हो, गलत हो।
फेरि त्यो जान पनि फेरि लिगल होइन इलिगल बाटो जाँदै हुन्छ।
होइन, नेपाल यहाँले भन्नुभयो नि, तपाईँले भन्यो नि नेपालमा के गरौँ भनेपछि 1 लाख पनि दिन्न।
अँ निस्किँदैन।
दिँदैन दिँदैन।
अमेरिका जाउँ भन्यो भने, जापानमा जाउँ भने एक कति चाहियो बाबु?
अँ
तर सैकडा 24 हो, मेरो गाउँमा छ सैकडा 24 हो, कति चाहियो?
अँ अँ अँ
कति दिन चाहियो तपाईँले, कति दिनमा फिर्ता गर्नुपर्छ? हे त्यहाँ गएपछि मेरो 2 लाख तलब हुन्छ, म फटाफट पैसा तिरिहाल्छु भनेपछि मक्खै भएर तिर्छ। यसरी फर्केर आएपछि न साउ न ब्याज, दिने पनि डुब्छ, साउ पनि डुब्छ। यसमा
डुब्छ।
फेरि ऋण पनि कस्तो छिटो पत्याउँछन् फेरि त्यस्तो ठाउँमा जानलाई।
कहाँबाट ल्याउने दिनु त? होइन भनिहाल्यो नि, विदेशको लागि अमेरिका भनेपछि विश्वको संसारको सबैभन्दा ठुलो राष्ट्र, शक्तिशाली राष्ट्र।
शक्तिशाली राष्ट्र।
अमेरिका जस्तोमा 2 लाख, 3 लाख, 4 लाख, 5 लाख महिनाको कमाउँछु भनेर दिने पनि अलिकति त्यो दिने व्यक्तिहरूले पनि सम्झाउनु पर्थ्यो त्यो युवाहरूलाई, तर सम्झाउनु न, खोजी खोजी पैसा दिन्छन् अनि त्यहाँबाट डुब्छ।
युरोप अमेरिका मात्रै नभनौँ, यो खाने मुलुकै कुरा गरौँ होइन। अब जाने बेलामा मेडिकल गर्नको लागि, कतिपयको पासपोर्ट बनाउनको लागि 5,000 10,000 पैसा पनि लगभग नपत्याएको अवस्था हुन्छ।
हो,
तर भिसा लागिसकेपछि मान्छेहरूले पैसा दिनको लागि एक दिनको भरमा एक राउन्ड घुमेको भरमा गाउँघरमै पनि पैसा निकाल्छन्।
आतुर गर्छ। यो त गलत भनेको वैदेशिक रोजगारमा आफ्नै देशमा केही गरोस् भनेर सोच नबोकेको मान्छेले एउटा लगानी गरेर आफ्नो पैसा कमाउनु, यो पनि गलत हो।
अँ
कसैले विदेश पठाउन प्रोत्साहन दिन्छन् भने त्यो पनि गलत हो। जस्तै अहिले महिलाहरूलाई भिजिट भिसामा घरको काममा पठाइदिएको छ नि, सबभन्दा नेपालको ठुलो शत्रु, नेपालको सबैभन्दा ठुलो घटना दुर्घटना र यो मानव तस्कर गर्ने, बेचबिखन गर्ने एउटा माध्यम चाहिँ यही एयरपोर्ट यहाँले देख्न सक्नुहुन्छ, देखिरहेछ।
अँ अँ
हामी अहिले यतिखेर एयरपोर्टमै छौँ बिहानै, तर यो एयरपोर्टबाट सेटिङ मिलाएर जो पठाइदिन्छ यहीँ छ मानव तस्कर गर्ने।
एयरपोर्टमा छौँ।
यही मानव तस्कर गर्ने कर्मचारीलाई, इमिग्रेसनका कर्मचारीलाई, केही कर्मचारीलाई कारवाही गर्न नसक्नुको उपज चाहिँ छोरी चेली चाहिँ बेचेर उहाँ अल्पत्र गर्ने, बेचिने काम चाहिँ बढ्दो हो।
मैले यहीँ क्वेसन राखेँ, तपाईँले भन्नुभयो जुन त्यो गाउँघरमा पैसा दिनुहुन्छ होइन विदेश जानको लागि, ती प्रोत्साहन गर्ने व्यक्ति नै गलत भन्नुभयो नि। तर हो त्यो ती व्यक्तिहरूलाई गलत भन्दा भन्दै सरकारले पनि त श्रम गरेर त ल्याएको छ नि, सरकार चाहिँ गलत होइन, सरकारले नै बन्द गर्नु पर्थ्यो नि त होइन र?
गलत होइन। सरकारले सब, मैले अघि पनि भने, एयरपोर्टमै छ नि यहाँ मानव तस्कर गर्ने, यहीँबाट तस्कर हुन्छ, सेटिङ मिलाएर पैसा खाएर भ्रष्टाचार गरेर फटाफट छोरी चेलीहरूलाई राज्यले प्रतिबन्ध लगाएको देश र काममा मान्छे किन पठाउँछ त? प्रश्न त यहाँनिर छ नि त, गम्भीर प्रश्न यो हो नि। नेपालको सबैभन्दा चाहिँ सेटिङ मिलाएर, यही एयरपोर्टमा सेटिङ मिलाएर जो छोरी चेलीहरूलाई पठाएर विभिन्न मुलुकमा भेडा बाख्रा जस्तो पशु जस्तो बेचिन्छ, यातना दुःख हरेक किसिमको दुःख कष्टहरू उहाँहरूले पाइरहनु भएको छ।
तर सरकारलाई त भन
राज्यको रेस्क्यु गर्ने कुनै संरचनै छैन, राज्यको त्यस्तो सोच पनि छैन। बडो यो अप्ठ्यारो छ, यो राज्यको ध्यान आकर्षण भन्न म चाहन्छु।
तर तपाईँले पनि बारम्बार श्रम मन्त्रीहरू, अन्य मन्त्री, विभिन्न मन्त्रीहरू भेट्नुभएको छ, तर सरकारलाई त यो कुरो थाहा छैन।
होइन, हाम्रो देशमा सरकारै छैन भन्छु म चाहिँ। यो मामलामा चाहिँ सरकारै छैन भन्छु म।
सरकारलाई त थाहा छैन। गएर तपाईँले त्यो भन्नुभयो नि, यहाँ सेटिङ हुन्छ भन्नुभयो नि, त्यो कुरा त जुन तपाईँले मन्त्रीले भेट्दा, सम्बन्धित व्यक्ति मन्त्रीलाई भेट्दाखेरि उहाँले पनि भन्नुभयो होला यो हामीलाई थाहा छैन, हामी हेर्छौँ भन्नुभयो होला मन्त्रीहरूले।
कसले? होइन, त्योमा उहाँहरूको चिन्तै छैन। उहाँको पद जोगाउनु हैरान छ, आफन्त आफन्तजनलाई पाल्नु नै हैरान छ, कार्यकर्तालाई पाल्न नै हैरान छ। उहाँहरू चाहिँ राष्ट्रभन्दा नेपालभन्दा पार्टीलाई ठुलो मान्छे भन्छ, पार्टीलाई ठुलो श्रेय दिन्छ। त्यो गलत प्रविधिले गर्दा मन्त्रीहरू चाहिँ अटोमेटिकल उहाँहरूले चाहिँ अब पैसा कमाउने, जनता देशको पक्षमा उहाँहरूले सोच्ने फुर्सद पनि छैन।
अब अहिले त जुन अब विदेशबाट निकाल्ने सङ्घ संस्था धेरै नै भएका छन् होइन, धेरै निकालिराख्नु भएको छ। अब अहिलेको समयमा तपाईँले कति दिनमा कति जस्तो पीडितहरू आउनुहुन्छ यहाँको अफिसमा?
प्रत्येक दिन जस्तै छ, प्रत्येक दिन नै जस्तो छ।
प्रत्येक दिन आउनुहुन्छ त दिनमा कति जस्तो आउनुहुन्छ पीडितहरू?
प्रत्येक राति अघि राति पनि आयौँ हामी 1 बजे, तपाईँहरू पनि आउनुभयो, हामी पनि आयौँ।
उद्धार गर्नुभयो, बाहिरदेखि उद्धार गर्नुभयो?
ऊ अहिले बिहान आयो, भोलि पनि छ, पर्सि पनि छ। अब फेरि राति धेरै छ के, राति धेरै आउनलाई म बुढो मान्छे, 65 वर्षको बुढो हो, आउन पनि गाह्रो छ, त आइरहन्छु।
तर तपाईँ 65 वर्ष जस्तो देखिनुहुन्न नि।
त्यसमा धन्यवाद। आयु बढाउनु
यसो हेर्दाखेरि त मान्छेले यो सर चाहिँ घरै झुट बोल्नुभएको होला, हेर्दाखेरि त धेरै भनेको 40-50 जस्तो देखिन्छ भन्नुहुन्छ।
होइन, मेरो त्यस्तो झुटो बोल्यो भन्ने मान्छेले मेरो नागरिक हेर्न आउँदा हुन्छ, प्रमाण गर्छ नागरिक।
ए हुन्छ, यता म अलिकति कुराकानी गर्छु। तपाईँको नाम चाहिँ के पर्यो?
मेरो शत्रुघ्न।
शत्रुघ्न, ओके। चितवन जिल्ला भन्नु होइन, भरतपुर। पहिला के गर्नुहुन्थ्यो?
पहिला घरतिर किसानी गर्थेँ,
किन त्यो पेसा गर्दा गर्दै अचानक जानुभयो तपाईँ त फेरि?
यही प्रब्लममा परेर गइयो, थिएन ऋण त काटेर गएको
केही ऋणहरू थियो कि ऋण काटेर जानुभयो? अब पैसा भोलिका दिनमा त आउला होइन, ब्याज स्याज गर्दा गर्दै लगभग निकै नै भइसकेको अवस्था पनि रह्यो।
भयो।
कति निकाल्नु भएको थियो पैसा?
मैले पैसा त 2 लाख निकालेको हो। अब यताउता गर्दाखेरि घरतिर नै गर्दाखेरि लगभग 3 लाख जति त भेट्यो खर्च सर्च। अब कपडा सपडा किन्न पऱ्यो, यो गर्दाखेरि 3 लाख जति नै भेट्यो।
वैदेशिक रोजगारले तपाईँलाई के अरे ऋण बोकायो,
ऋण बोकायो।
कमाउन गएको ऋण बोकेर आउनुभयो।
3 लाख रुपियाँ ऋण बोकाएर आयो। बडो विडम्बना, सुन्न पनि अचम्म लाग्छ यो कुरो।
कतिपयले त कमाएका पनि छन् होला, देख्नुभयो होला दुबईमा, घुम्नुभयो होला, साथीभाइहरू भेट्नुभयो होला। कस्तो कस्तो मान्छे भेट्नुभयो दुबईमा चाहिँ यहाँ तपाईँले?
अब राम्रो भन्दा पनि दुःख पाएको धेरै छन् त्यहाँ विशेष
दुबईमा पनि है
ए म्याक्सिमम छ
पार्कमा सुत्ने कति छन्, कतिले
दुःख पाएर होइन,
दुःख पाएर खान नपाएर बस्न नपाएर छन्।
त्यस्तो मान्छेहरू पनि छन् है। त्यो अवस्थामा त यो अर्थले हेर्दै गर्दा त्यो समयसम्म त पुग्न सक्नु भएन तपाईँ होइन। यो अर्थले त तपाईँलाई भगवान्ले अलिकति भए पनि हात टाउकोमा राखिदिएको नै हो नि होइन। अब के छ भोलिका दिनमा? अब फेरि विदेश जाने सोचमा हुनुहुन्छ अथवा फेरि के छ तपाईँको?
छैन, अब आफ्नै यहीँ गरेर खाने,
के गर्नुहुन्छ? पहिलाकै जस्तो गर्नुहुन्छ?
पहिलाको जस्तै गर्छु म अब।
खसी ससी पाल्नु भएको थियो भन्नुभएको थियो अघि।
हजुर, बाख्रा पाल्ने, अब तरकारी सरकारी लगाउने, आफ्नो व्यवसाय हजुर हुन्छ।
त्यो नै उत्तम हो। अर्ग्यानिक पनि हुन्छ, दुई चार पैसा पनि आउँछ, परिवार पनि बाँच्न सफल हुन्छ, बच्चाहरूलाई पढाउन शिक्षा
परिवार
फेरि परिवारसँग बसेर काम गर्न पाइयो है।
दिन स्वास्थ्यको लागि आहा कति राम्रो। त्यो जति राम्रो खुसीको कुरो के हुन्छ, आफ्नो परिवार बालबच्चा आमा बाउसँग बसेर काम गर्नुको मजा त अर्कै आउँछ नि।
तपाईँ
विदेश र त्यसरी अप्ठ्यारोमा अल्पत्रमा परेको त यो त साँच्चै नै शत्रु नै हो नि।
कसरी चाहिँ यो वैदेशिक रोजगार उद्धार नेपालसँग चाहिँ तपाईँ कनेक्ट हुनुभयो खास कसरी, कुन माध्यमबाट?
मैले उहाँ सरलाई पहिल्यै मैले हेर्थेँ टिकटक, टिकटकबाट मैले अनि सर्च गरेर फेसबुकबाट सर्च गरेर अनि उहाँको सबै नम्बरहरू अनि पाएँ। त्यहाँबाट फोन गरेर अनि मैले अनि उहाँ सरले छोरीलाई एकजनालाई चाहिँ पठाइदिनु फारम भर्नलाई भनेर मैले त्यो सानो छोरी पठाएको सरहरूले।
गरेर छिटै नै भयो।
हजुर,
कति
हाम्रो प्रतिनिधि भएको कारणले उहाँलाई उद्धार गर्नलाई विशेष गरेर मैले चाहिँ हाम्रो संस्थाको निर्देशनमा जो हाम्रो प्रतिनिधि
उहाँ सर एकदम हजुर
पेमा लामाजीले जो यहाँ यस्तो त थुप्रै भनेर साध्य छैन, धन्यवादले पनि पुग्दैन। उहाँलाई एक मिडियाबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो पेमा लामाजीलाई उहाँले चाहिँ असाध्य यस्तो मान्छे त जन्मेको पनि छैन जस्तो मलाई लाग्छ।
हो र?
उहाँले यस्तो गर्नुभएको छ, जो बन्धक बनाएर ताला लगाएर राखेको मान्छे पनि झिकेर हाम्रो छोरी चेली झिकेर यहीँ पुर्याउन ल्याएको छ, यही धरती टेकाएको छ भनेपछि उहाँ साँच्चै देख्ने देउता, सुन्ने देउता, बोल्ने देउता,
बिरामी भएर हिँडेको हिँड्न नसक्ने मान्छेलाई लिएर आउनुभयो अस्तितिर
कसले?
धेरै मान्छे पेमाले।
पेम्बा दाइले।
ए अँ, तपाईँले उहाँ भेट्नुभयो होइन?
हजुर
दुबईमा अरू पनि मान्छे धेरै छन् त्यस्तो खालका भन्नुभयो होइन।
हजुर,
उहाँको भिडियो चाहिँ कस्तो कस्तो हेर्नुभएको थियो पहिला
कसको हो?
उहाँ इन्द्र दाईको?
उहाँको त धेरै हेरेको छु मैले।
देखिरहनु भएको जस्तो तपाईँले त्यो टिकटक लाइभतिर अरू भिडियोहरूमा देखे जस्तै हुनुहुँदो रहेछ कि अलिक फरक पाउनुभयो?
हजुर त्यस्तै हुनुहुन्छ।
सेम हो। ल हुन्छ, तपाईँको जीवन राम्रो। के छ तपाईँको प्रश्न?
हस् हस्।
हुन्छ, अब जति पनि जाँदै हुनुहुन्छ विदेश जान तयारी हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब सकेसम्म अब आफ्नै देशमा गर्नु भन्छु होइन।
हजुर,
अब ठिक छ, राम्रै अब राम्रै कमाइ छ भने चाहिँ अब त्यो पनि त्यो अब सोच्नुपर्छ होइन।
सोच्नुपर्छ।
नभए यसरी के अरे अब यसरी बिजोग तरिकाले चाहिँ नगए पनि हुन्छ,
राम्रोसँगले बुझेर जानुहोस् होइन, जानुहुन्छ भने पनि अरूको तालमा लैलैमा लागेर नजानुहोस् होइन।
बुझेर। हजुर हजुर एकदम। अह नजाने कोही पनि। भोलि त्यहाँ गएर पार्कमा सुत्ने, खाना नपाउने, अनि पुलिसले लखाएको समातेर अब अर्काको ठाउँमा जे पनि गर्छ नि त्यहाँ, त्यस्तै चाहिँ नजाउन् कोही पनि।
दुबईमा तपाईँमाथि चाहिँ कुटपिट भयो कि भएन?
कुटपिट त भएन।
कुटपिट भएन है। अब भोलिका दिनमा पैसा यदि रिटर्न नभएको खण्डमा के कानुनी उपचारको लागि अगाडि केस बढाउनुहुन्छ अथवा के छ यसमा?
अब सरहरूको मार्फतबाट अब मैले त केही पनि थाहा छैन।
के छ सर अब यसमा?
होइन, यसमा चाहिँ उहाँले पैसा फिर्ता गर्नुपर्छ। एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा दिलाउन सकेन भने कानुन लगाउनुपर्छ, कानुन लगाउने ठाउँमा जानुपर्छ। हामीले अलिकति उहाँको पक्षमा वकालत पनि गर्नुपर्छ, उहाँ पीडितको पक्षमा। नेपालमा त्यस्तो किसिमको मान्छे छैन कि ताकि कर्मचारी छैन पीडितको पक्षमा, उल्टै पीडितलाई पीडित बनाउने मात्रै छन् सम्बन्धित निकायका साथीहरू। तर यस्तो नहोस् भन्न म चाहन्छु, तर उहाँलाई अधिकार दिलाइ छाड्छौँ हामी।
हुन्छ, तपाईँको जीवन राम्रो होस् होइन।
हस्, धन्यवाद।
अब भोलिका दिनमा अब फेरि नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ, पुरानै कामबाट फेरि अगाडि बढ्दै हुनुहुन्छ, राम्रो होस्। तपाईँको परिवारजनलाई भगवान्ले सधैँ साथ र सपोर्ट गरून् है, हामी यही प्रार्थना गरौँ। हुन्छ, इन्द्र दाई तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आजको रेस्क्यु सफल रेस्क्यु भनेर हामी नाम पनि राख्न चाहन्छौँ होइन।
हस्
तपाईँको वैदेशिक रोजगार उदा नेपाल सङ्घलाई, तपाईँको होल टिमलाई हामी विशेष शुभकामनासहित बधाई पनि दिन चाहन्छौँ।
हस्
तपाईँको संस्थाले अझै राम्रो राम्रो उत्तर प्रगतिको कामना छ है तपाईँलाई, र यता तपाईँको जीवन राम्रो होस्, सफल। त्यो के अरे अटो कि टेम्पो के लिन आँट्नु भएको भन्ने छ, के विचार छ?
हजुर अटो अब हेरौँ, अब त ऋणमा फसिया छ।
तिर्नु पर्यो है, गाह्रो छ जीवन।
हजुर ऋण छ।
हस्, यहाँलाई धन्यवाद छ है।
हस् हस् हस्।
हस्।